सबै गाउँले दाजुभाइहरूले असारमा धान रोप्नको लागि बेर्ना राखिसके। आफ्नो भने पोहोर पनि बाँझै रह्यो, अहिले पनि बाँझै रहने भयो। के गर्ने होला?
किन त्यसो भन्नुहुन्छ दाजुले? तपाईले पनि धानको बेर्ना राखेर रोप्नुहोस् न, किन बाँझै राख्ने कुरा गर्दै हुनुहुन्छ?
बेर्ना राखेर मात्रै के गर्नु कान्छा, पछि डुबान परेर सबै रोपेको धान खेर जान्छ। खालि बेर्नाको लागि मात्रै किन खर्च गर्ने हो?
ह्या दाजु पनि, तपाईले त्यति पनि थाहा छैन? अहिले हाम्रै नेपालमा डुबान सहन सक्ने विभिन्न धानका जातहरू विकास भइसकेका छन्। जस्तै बहुगुणी धान 1, बहुगुणी धान 2, स्वर्ण सब 1, सावा मन्सुली सब 1, यी जातहरू डुबान पनि सहन सक्छन्। त्यसैले यी जातहरू किनेर बेर्ना राख्नुहोस् न, चिन्तै खतम।
ओहो हो र कान्छा, त्यसो हो भने त योपालि बारी बाँझै राख्न भएन। अहिले नै बजार गएर बाबुले भने अनुसारका डुबान सहन सक्ने जातहरू ल्याएर बेर्ना राखिहाल्छु है त।